आइसोथर्मल प्रोसेसको हामी के गर्छौँ भन्दाखेरि वर्किङ मेकानिजम हेर्छौँ। अब के गर्ने भन्दाखेरि यसको लागि चाहिँ हामीले एउटा कन्डक्टिङ सिलिन्डर लिन्छौँ अनि कन्डक्टिङ सिलिन्डर लिन्छौँ र एउटा मुभेबल पिस्टन हुन्छ। अब एउटा चाहिँ कम्प्रेसनको केस हो, एउटा एक्सपान्सनको केस हो। के गरौँ भन्दाखेरि यहाँभित्र आइडल ग्यास छ हाम्रो। आइडल ग्यास एबाट बीसम्म हामीले यसलाई कम्प्रेस गरेको छौँ। एबाट बीसम्म कम्प्रेस गर्दाखेरि यसको भोल्युम घट्छ, भोल्युम घटेपछि प्रेसर त बढ्छ, प्रेसर बढेपछि त हिट प्रड्युस हुन्छ, हिट प्रड्युस भएपछि त टेम्परेचर बढ्नुपर्ने हो नि त। तर आइसोथर्मल प्रोसेसमा त टेम्परेचर कन्स्ट्यान्ट हुन्छ। त्यो कसरी कन्स्ट्यान्ट भयो त भन्दाखेरि यहाँ जति पनि हिट प्रड्युस हुन्छ यो कन्डक्टिङ सिलिन्डरले गर्दाखेरि के हुन्छ त त्यो हिट चाहिँ के हुन्छ त लस हुन्छ। त्यसको लागि यो जुन कम्प्रेसन प्रोसेस छ एकदमै स्लो गर्नुपर्छ, किनकि यदि हामीले यो फास्ट गऱ्यो भने त हिट जुन रेटले बढ्छ त्यो सराउन्डिङसँग एक्सचेन्ज हुन पाउँदैन क्या। त्यही भएर के गर्नुपर्छ त भन्दाखेरि यसलाई कम्प्रेस गर्दाखेरि एकदमै स्लोली कम्प्रेस गर्नुपर्छ। सो हिट पनि स्लोली प्रड्युस हुन्छ, त्यो हिट स्लोली प्रड्युस भएको चाहिँ के हुन्छ त सराउन्डिङसँग एक्सचेन्ज हुन्छ, जसले गर्दा भित्रको टेम्परेचर मेन्टेन भइरहेको छ, कन्स्ट्यान्ट भइरहेको छ। सेम प्रोसेस गरौँ एक्सपान्सनमा। एक्सपान्सनमा के हुन्छ त भन्दाखेरि एक्सपान्ड गर्दाखेरि भोल्युम बढ्छ, भोल्युम बढेपछि प्रेसर घट्छ, भनेपछि भित्र हिट के हुने भयो त लस हुन्छ। हिट लस हुनु भनेको टेम्परेचर घट्छ। तर के गर्छ त्यसले कन्डक्टिङ सिलिन्डर छ, कन्डक्टिङ सिलिन्डरले बाहिरबाट हिट के गर्छ त गेन गर्छ, जसले गर्दा भित्रको टेम्परेचर कन्स्ट्यान्ट भइरहेको छ। So what are the condition require for the isothermal process? एउटा चाहिँ यो कन्डक्टिङ सिलिन्डर हुनु पर्यो, त्यसै गरी अर्को चाहिँ एकदमै के हुनु पर्यो त यो प्रोसेस स्लो हुनु पर्यो। जुन कम्प्रेसन गर्छौँ, जुन एक्सपान्सन गर्छौँ त्यो प्रोसेस चाहिँ एकदमै स्लो हुनु पर्यो। अब यहाँ हामीले के ल्याएको छौँ त आइडियल ग्यास लिएको छौँ त। आइडियल ग्यास लिने बित्तिकै PV is equals to constant हुन्छ, त्यो भनेको हाम्रो के हो त बोइल्स ल हो। सो कहिलेकाहीँ आइसोथर्मल प्रोसेसले कुन ल फलो गर्छ भने बोइल्स ल फलो गर्छ। अनि यो चाहिँ हाम्रो के हो त पिभी डायग्राम। Let's चाहिँ एमा चाहिँ उसको प्रेसर P1 थियो, V1 थियो। यसलाई मैले एक्सपान्ड गर्दाखेरि के हुन्छ त भोल्युम एक्सपान्ड गर्दाखेरि भोल्युम बढ्छ, प्रेसर के हुन्छ त घट्छ। सो यतातिर गयो, कम्प्रेस गर्दाखेरि एमा थियो, कम्प्रेस गर्दाखेरि भोल्युम घट्छ, भोल्युम घटेपछि प्रेसर के हुन्छ बढ्छ। सो यतातिर गयो है।